एक्कै मिनेट आउनुहोस्, दुधबाट बन्ने खुवाको बारेमा कुरा गरौँ।
कति बेर घोट्नुपर्छ त आमा यो?
यो यति घोट्नलाई अब ठुल्ठुलो ग्यासकोले 1-1.5 घन्टा लाग्छ, नत्र 2 घन्टा पनि लाग्छ। यो उम्लिएर जान्छ भनेर बिस्तारो घोटे निकै पनि लाग्छ।
ए, ग्यासले नै?
ग्यासले नै हो।
अहिले त यो पनि माथि मिसिनै आएछ त है।
मिसिन ल्याएको यसले अलिक चलाएन भनेर फेरि हिजो अस्ति बनाउन सुरु गर्दै हुनुहुन्छ। अनि हातैले अहिले वैशाखबाट सुरु गरे हो।
ए,
अनि वैशाखबाट अब अहिले चाहिँ पहिला आगो बालेपछि सकिएन के गर्ने भएर
यो माथि घोट्न त घोट्नु पर्यो होइन?
घोट्नु पऱ्यो र अनि फेरि अहिले बनाउनु चाहिँ लगाइरहेको छ।
ए।
अब अलि दिनपछि यो कहिले बनाइदिइसक्छन्।
ए होइन, यो माथिको भए पनि हातैले घोट्नु पर्यो होइन?
हातैले यो हुँदा चाहिँ अलिअलि मात्रै घोटे हुन्छ होइन।
ए हजुर।
अनि अब यो चाहिँ अलिक धार नभएर हातले घोट्नु पऱ्यो कि। अलि धेरै बाले उम्लेर गइहाल्छ, थोरै बाले।
त्यही त। अनि त्यो घोट्नेलाई चाहिँ के भन्छ आमा? पन्यु जस्तोलाई?
यो पनिर यो दाबिलो भन्ने यो यस्तो।
दाबिलो नै भन्छ यसलाई? ठुलो दाबिलो। यतिको कति खुवा बन्छ त आमा?
यसको 2 किलो 2.5 किलो पनि हुन्छ, कहिले कहिले हुँदैन त्यस्तै।
कति दुध छ यसमा?
यसमा 11-12 लिटर, 13 लिटर, 14 लिटर।
ए, 14 लिटरको 2 किलो।
अनि घोट्दा घोट्दा अनि ओहो म भन्नुहुन्छ कोहीजना त्यहाँ, म त छैन, अब 100 रुपियाँ लिटरको दुध ल्याए हिसाब गरेर होइन। हुन त हाम्रो घरमै भैँसी गाई छ भयो नि त।
अनि कति बेर घोट्ने?
अब यो त्यस्तो बनाएर राख्ने कि।
यो घोट्न कति बेर पर्छ?
अनि यतिकै ठुल्ठुलो आगो हाल्यो भने 1 घन्टामा सिद्धिन्छ। अलि मसिनो बाल्यो भने अलि आगोको भर परे हुन्छ नि त।
ए, यस्तो भन्छ होइन त खुवा।